कैलालीको गेटामा अवस्थित सहिद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय परिसरमा स्थानीयको सहभागितामा व्यापक सरसफाई गरिएको छ। विश्वविद्यालय सञ्चालनको माग गर्दै सङ्घर्षरत समितिले आइतबार बिहान परिसरमा झाडी र फोहोर सफा गरेको हो। सङ्घर्ष समितिका संयोजक लोकराज पाण्डेका अनुसार विद्यार्थीहरू पढ्न सुरु नगरेसम्म र अस्पतालको क्षमता 50 शय्याबाट 300 शय्यामा विस्तार नगरेसम्म आन्दोलन जारी रहनेछ। समितिका सचिव धर्मसिंह कुँवरले यसलाई साङ्केतिक दबाव स्वरूप गरिएको बताए। स्वास्थ्य मन्त्री पौडेलले 7 महिना अघि 300 शय्याको अस्पताल निर्माण गर्ने वाचा गरे पनि कार्यान्वयनमा ढिलाइ हुँदा इमर्जेन्सी सेवा उद्घाटन मात्र गरिएको थियो। सदस्य विनोद विष्टले विद्यालय ऐन कार्यान्वयनमा सरकार उदासीन भएको र प्रशासनिक टिम नियुक्तिमा ढिलाइ भएको बताए।
यसको विश्वविद्यालय सभाको गठन गर्ने, विश्वविद्यालयका पदाधिकारी नियुक्ति गर्ने कुरामा सरकारले विलम्ब गरिराखेको छ। र दोस्रो, यो अस्पताल विश्वविद्यालयको शिक्षण अस्पतालका रूपमा पूर्ण क्षमतामा 600 शय्यामा सञ्चालन हुनुपर्थ्यो, त्यसमा पनि असाध्यै ढिलो भएको छ र 50 बेडको अस्थायी अस्पतालका रूपमा मात्रै सरकारले स्वीकृति गरेको छ। तपाईँले सुरुमा भने जस्तै यो पनि सरकारले चाहिँ विश्वविद्यालयलाई यसको विश्वविद्यालय ऐनलाई कार्यान्वयनका लागि पदाधिकारीहरूको नियुक्तिको प्रक्रिया अगाडि बढाउनु पर्ने, यसको शिक्षण अस्पतालको स्वीकृति गर्नुपर्ने ठाउँमा सरकार यस्तै यस्तै कुराहरूमा चाहिँ विलम्ब गर्ने र बरु अनावश्यक प्रोपागान्डाहरूमा, भ्रष्टाचारजन्य क्रियाकलापहरूमा रमाइरहेको एउटा सन्दर्भमा चाहिँ सङ्घर्ष समितिले यहाँ बढिरहेका झाडीहरू, यहाँ भइरहेका फोहोरहरूको सरसफाइ गर्ने र यो विश्वविद्यालय सञ्चालनका लागि भइरहेको ढिलाइका सन्दर्भमा आफ्नो धारणा सार्वजनिक गर्ने उद्देश्यले हामीले यो पत्रकार सम्मेलन र सरसफाइ कार्यक्रम आयोजना गरेका छौँ।
स्थानीयहरू भने लामो समयदेखि निर्माण भएका संरचना जीर्ण बन्दै गएकोमा चिन्तित देखिएका छन्। सङ्घर्ष समितिले विश्वविद्यालय सञ्चालन र अस्पताल विस्तारका लागि दबाब जारी राख्ने प्रतिबद्धता व्यक्त गरेको छ।
नमस्ते, आशा छ सबै सन्चै हुनुहुन्छ। मैले त आफ्नो सपना पुरा गर्न थालिसकेँ, अब पालो तपाईँहरूको। विदेश पढ्ने सोच राख्नु भएको छ र राम्रो कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ भने शङ्कर एजुकेसन नै जानुहोस्। विश्वास साथ शङ्कर एजुकेसनले नै पुरा गर्ने गरेको छ, त्यसैले शङ्कर एजुकेसन नै रोजौँ। धन्यवाद।